काइते भएको छ अथवा संशोधन भएको छ। कतिलाई थाहा छ永住権に関するガイドラインचाहिँ काइते भएको छ अथवा संशोधन भएको छ। कतिलाई थाहा छ, कतिलाई थाहा थिएन होला, सायद थाहा छैन र आफै永住権 एप्लाई गर्ने विचारमा हुनुहुन्छ भने कुरुई जो हो नि माधवा सारे नाइ हो नि गुचिउई भनेको तपाईँको अलिकति कहिले न्युखानको गाइडलाइन चेन्ज हुन्छ यो थाहा हुँदैन। उनीहरूले आफै होइन क्युनी गाइडलाइन चेन्ज गरिरहेका हुन्छन् बेला बेलामा। योभन्दा अगाडि चाहिँ फेरि यही वर्षको रोकुगाचुको तोखामा चाहिँ नि चेन्ज गरेका थिए। योभन्दा अगाडि चाहिँ फेरि तपाईँहरूको रेइवा गोनियनको जुनीगाचुको सायद चुइताची हुनुपर्छ चेन्ज भएको थियो। बेला बेलामा चेन्ज भइरहन्छ। तपाईँहरू आफै एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने अपडेट भइराख्नु होला। मैले आज यो किन भनेको त नि भनेदेखि यसमा गाइडलाइनमा चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ देखिँदैन, बुझिँदैन, जो पाइले तैले चाहिँ बुझ्दैन। तर त्यहाँनिर गएर थोरै एउटा होरिचु जो होरिचुकोमा चाहिँ अलिकति त्यहाँ थोरै चेन्ज भएको छ। त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले चाहिँ यहाँ चौकेकुतेकी, सेक्केकुतेकी र सेक्क्याकुतेकी तिनवटा अक्षरमा चाहिँ मिनिङ चाहिँ बुझ्नुपर्ने हो। चौकेकुतेकी, सेक्क्याकुतेकी र चौकेकु सुन्दा उस्तै सुनिन्छ, तर सुरुको चाहिँ चौकेकुतेकी भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँको यदि तिर्नुपर्ने बिलहरू टाइममा तिरेको छैन र टाइममा अन टाइम है, भित्रै टाइम भित्रै अहिलेसम्म चाहिँ तिरेको भए हुने थियो र नतिरेकोलाई तिर पनि भन्थ्यो। अब चाहिँ टाइममा नतिरेकोलाई पनि माइनस पोइन्ट हुन्छ भनेर गाइडलाइन हिन्को भएको। तपाईँहरूले कतिले बुझ्नु भएको थियो होला, कतिले बुझ्नु भएको थिएन होला, कमेन्ट गर्नुहोस् है त।